मान्छे बेहोस भयो, सर्पले टोक्यो, पानीमा डुब्यो, हस्पिटल लानु अगाडि के गर्ने त? खाना खाँदा अड्कियो।
जोडसँग हो।
मैले यो भिडियो दुबईबाट बनाएको हुँ र मलाई यो बेहोसको उपचार गर्ने चाहिँ ओम उप्रेती हुनुहुन्छ। र हेर्नुहोस् त, छारे रोग लागेर कोही लड्यो भने मोजा र जुत्ता होइन, अब यसो गर्नुहोस्। अनि कोही मान्छे हार्ट एट्याक भयो या त सर्पले टोक्यो, आगोले डढ्यो, पानीमा डुब्यो, त्यस्तो बेलामा उहाँलाई कसरी बचाउन सकिन्छ? अति नै काम लाग्ने भिडियो छ यो। उहाँ युकेमा पढेर दुबईको गभर्मेन्ट ट्रेनर हुनुहुन्छ र उहाँले भनेका यी कुराहरू सबैको जीवनमा काम लाग्छ। तपाईँले यो भिडियो हेरेपछि आफ्ना 10 जना साथीलाई अनिवार्य सेयर गरिदिनु होला। यस्तो भिडियो सबैसम्म पुग्न जरुरी छ। आउनुहोस्, दुबईबाट बनाइएको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मानिसको जीवनमा अति नै काम लाग्ने भिडियो हो यो चाहिँ। भिडियो यहाँबाट सुरु हुन्छ।
फेन्टमा हामीले के गर्ने त होइन, हजुरलाई अहिले ढल्नु भयो, हजुर।
बेहोस भएँ म होइन?
अब हामीले सुरुमा चाहिँ के गर्नु पर्यो त, हजुरलाई बिल्कुलै सिधा सुताउनु पर्यो। अलिक तल सर्नुहोस्, यो सिरानीलाई राख्दै नराख्ने, हामीले सिरानी निकालिदिने।
हजुर। जस बेहोस हुने मान्छेले कोहीलाई पनि सिरानी लगाइदिनु भएन।
सिरानी कसैलाई पनि कुनै पनि घटनामा सिरानी बिल्कुलै नराख्ने।
हजुर
र अब हामीले सेकेन्डमा के गर्नु पर्यो त, अलिकति तल सर्नु पर्यो, अझ थोरै बस बस, यसलाई घाँटीलाई माथि उचालिदिने र ओपन एयरवेज हुनु पर्यो होइन।
हजुर हजुर हजुर।
हामीले यसले के गर्छ, बिहोस व्यक्तिलाई सास फेर्नलाई सहज गर्छ।
जस्तै बेहोस भएको मान्छे त होसमा नहोला, यता राख्दा घाँटी यतिकै रहन्छ।
हजुर रहन्छ, उसले चट्ने चटपटाउनु गर्दैन, बिहोसले यो सेम नै रहन्छ, जस्तो राख्नुभयो यति नै रहन्छ।
ए हजुर
किन भन्दा बिहोस भनेकै चल्ने चटपटाउने नगर्ने व्यक्तिलाई नै बिहोस भनिन्छ।
हजुर
त्यसले गर्दा रिल्याक्समा यसरी नै हामीले राखिदिने र सेकेन्डमा हामीले कपडाहरू टाइट छ भने हल्का खोलिदिने र अरू केही गर्नु पर्दैन।
हजुर
हामीले खुट्टालाई अब गएर ब्याक टु अलिकति यसरी उठाइदिने र 30 to 40 सेन्टिमिटरमा हामीले खुट्टा यो लेभलमा राखिदिने, केही गर्नै पर्दैन अरू हजुरहरूले भनेपछि।
हजुर। जस्तै यो चाहिँ बेहोस भएर त मान्छे त बाटोमा जेमा पनि लड्न सक्यो नि, त्यो बेलामा अब एम्बुलेन्समा हस्पिटल लानु पर्यो।
हजुर हजुर
अब कन्डिसन त त्यो कतिको बुझ्ने मान्छे छन् या त एक्लै पनि हुनसक्छ कहिले, त्यो केसमा चाहिँ के हुन्छ?
हजुर। यसमा टाइमिङ हुन्छ, मैले हजुरलाई त्यही भएर जस्तै हामी म्याक्सिमम् 2 मिनटमा, 1 देखि 2 मिनटमा हजुरले आँखा हेर्नुहुन्छ स्योरली बेहोस भएको होइन, यसरी खुट्टा गर्ने बित्तिकै।
हजुर। बेहोस भएको? हजुर हजुर
तर यदि तपाईँलाई होसमा आयो भने अब खुट्टा हामी तल राखिदिन्छौँ।
हजुर
अब त्यसपछि बिस्तारै फेरि 1 मिनट तपाईँलाई रेस्ट गराउँछौँ, यति नै, जुरुक्कै नउठाउने।
हजुर हजुर
त्यसपछि बल्ल पानी दिने, पानी सुतेर या बेहोसमा नदिने होइन।
हजुर
अब हामी बिस्तारै हजुरलाई उठाउँछौँ यसरी र यसरी राखेर बल्ल पानी दिने, बाँकी सहयोग गर्ने।
हजुर
तर अब यही केसमा फेरि म ब्याक टु तपाईँलाई सुताउँछु बेहोसै अवस्थामा।
हजुर हजुर
र यदि हामीले यसरी उठाउँदाखेरिमा 2 मिनट भयो, 3 भयो, 4 भयो, 10 मिनट भयो र यति गर्दा पनि होस आएन भने चाहिँ हामी फेरि खुट्टा तलै राखिदिने, बल्ल अब एम्बुलेन्स बोलाउने, कोल्टे बनाएर सुताएर रिकभरी पोजिसनमा अस्पताल दौडाइहाल्ने बिरामीलाई
हजुर हजुर हजुर। जस्तै एम्बुलेन्समा जब चढाइन्छ त्यस पछाडि चाहिँ कसरी सुताउने
कोल्टे बनाएर रिकभरी पोजिसनमा। म त्यो पनि देखाउँछु हजुरलाई, एकदम राम्रो म आफै गरेर देखाउँछु, त्योभन्दा सजिलो, किन भन्दा सबैले हेर्नुहुनेछ, बेहोस हुनुहुन्छ।
हो? म बेहोसै छु है अहिले चाहिँ।
हातलाई हामी स्टप पोजिसनमा राख्छौँ है, त्यसपछि यो हातलाई ल्याएर कानमा छुवाउँछौँ है।
हजुर
अब यो खुट्टालाई हाफ हामी फोल्ड गर्छौँ र बिस्तारै घुमाउँछौँ, यसरी आएर यो ट्याक्कै यहाँ बस्छ, यो ओपन हुन्छ, ठिक छ।
हजुर। ए
अब खुट्टालाई हामीले यसरी, यो खुट्टा सिधा हुन्छ, यो चाहिँ माथि आउँछ, यो माथि यसरी आउँछ, यसलाई भनिन्छ रिकभरी पोजिसन।
सिधा हुन्छ। ए
यो चाहिँ फेरि म अरू पनि जोड्छु, यो एउटा हार्ट एट्याकमा पनि बेहोस अवस्थामा यही तरिकामा अस्पताल लगिन्छ, पानीमा डुबेको व्यक्तिलाई पनि यही अवस्थामा लगिन्छ र फेन्ट या अरू ब्लड सर्कुलेसन कमी भएको व्यक्तिलाई चाहिँ हामीले यो रिकभरीमा यसरी लान सक्छौँ अस्पताल।
हजुर हजुर। जस्तै एम्बुलेन्स चढाउँदाखेरि जो बिमारीको अब बेहोस हुनेको आफन्तहरूले या त अरूले चाहिँ विचार गर्नुपर्ने कुरा यो हो।
हजुर हजुर हजुर। अब यसरी राखेर पनि हामीले टाइम टु टाइम तपाईँको सासलाई चेक गरिरहनु पर्यो, तपाईँमा सास छ कि छैन भनेर। किन भन्दा यसरी राख्ने क्रममा भरे सासै बन्द भइसकेको छ भने मृत्यु हुनसक्छ र त्यो अवस्थामा यदि तपाईँको सासै बन्द भयो भने चाहिँ हामीले के गर्ने, ब्याक टु तपाईँलाई अब सिधा माथि सुताइदिने उत्तानो र अब सिपिआर प्रोसेस गर्ने।
हजुर हजुर हजुर।
त्यो चाहिँ अब हजुर यो चाहिँ हामीले तालिमै गर्नुपर्छ सिपिआर प्रोसेसको लागि चाहिँ।
थिच्ने,
छातीमा 30 चोटि दबाउँछौँ अनि मुखमा सास दिन्छौँ 2 चोटि, फेरि 30 फेरि 2, यसरी प्रक्रिया गर्छौँ।
छातीमा जमाउने, सास दिने होइन?
हजुर सास दिने। हजुर
यो नगर्दाखेरि जस्तै अहिले तपाईँले जुन भन्नुभयो नि, एउटा बेहोस मान्छे, फेन्टबाट लडेको मान्छे, विविध कारणले मान्छे बेहोस हुन्छ होइन, खुट्टा सिरानी नलाइकन सुताउने, खुट्टा 30 कति डिग्री भन्नुभयो, 30 to 40 सेन्टमा माथि बनाइदियो।
हजुर हजुर, 30 to 40 सेन्टिमिटरमा राख्ने। हजुर, माथि राख्ने। हजुर
अब त्यो गर्दा पनि बेहोस भएन भने एम्बुलेन्स बोलाइयो, यसरी कसो भयो, यसरी रिकभरीमा लग्यो।
हजुर, कोल्टे बनाएर रिकभरीमा सुताएर राख्ने। हजुर
यो सबै चिज गर्दाखेरि नगर्दाखेरि मान्छे बाँच्ने चान्स कम हुने हो या गर्दाखेरि धेरै हुने हो?
हजुर, नगर्दा त धेरै खतरा हुन्छ नि, मृत्यु हुने सम्भावना धेरै यही कारण नै हो। धेरैको मृत्यु हुनुको रहस्य पनि यही नै हो।
जस्तै यति नर्मल चिज गर्दै बचाउन सकियो
हजुर, सकिन्छ, एकदमै धेरै चान्स हुन्छ। यो त मेन ऊ नै हो बचाउनेको, यसको एउटा फर्मुला नै यही नै हो, एउटा सूत्र नै यही नै छ यसमा, यसको चेन अफ सर्भाइभमा।
कोही जस्तै मैले यो भिडियो बनाइरहेको छु, म त अब यो भिडियो बनाउनको लागि बेहोस भए जस्तो छु, तर कोही न कोही काहीँ न काहीँ कसै न कसैलाई त यो दिनहुँ नै नेपालमा पर्छ।
हजुर हजुर हजुर, भइरहेको हुन्छ।
तर सामान्य यति भिडियो हेरेरै तपाईँले कसैलाई बचाउने चान्स कति पर्सेन्टसम्म धेरै हुन्छ यो चाहिँ?
यो त 99% छ, 99% छ।
99 है। अनि यस्तो कुरो चाहिँ किन आएन त नेपालको भिडियोहरूमा?
त्यो राम्रो कुरा हेर्न चाहँदैन नि सबैलाई। अब तपाईँले बचाएको भन्दा एक्सिडेन्ट भएको बढी भिडियो हेर्न चाहन्छन् मान्छेहरू, राम्रो भन्दा नराम्रो हेर्न चाहन्छ, बाँचेको भन्दा मरेको हेर्न चाहन्छन्।
ओ,
कारण यही नै हो। त्यसले गर्दा सकारात्मक।
तपाईँको नाममै ओम रहेछ सर, होइन त?
हजुर
यो भिडियो यो चाहिँ सुरुवात मात्रै हो। बेहोस हुने, अब आगोले डढेको, पानीमा डुबेको अनेकौँ कुराहरू। उहाँ यहाँको गभर्मेन्ट ट्रेनर हुनुहुन्छ, यहाँ बसेर उहाँहरू, यहाँ सरहरू पनि हुनुहुन्छ।
हजुर
परदेश बसेर मात्रै परदेशीलाई मात्रै बचाएर भएन, देश नेपालभित्रका अझ एक्सिडेन्ट यहाँभन्दा धेर हुन्छ, अझ पानीमा डुबेका समाचारहरू नेपालमा कति हो कति हुन्छन्। अब जलस्रोतकै दोस्रो धनी देश, उहाँहरूले नेपालमा धेरै ट्रेनिङ दिनुहुन्छ।
हजुर
तर यो भिडियो चाहिँ सामाजिक सञ्जालमा आज हालेका छौँ, जति सक्दो सेयर गरिदिनु होला। अब यो भयो बेहोस हुनेको। अब हस्पिटल पुऱ्याएपछि त बाँकी डक्टरको काम भयो।
हजुर, डक्टरको काम, हाम्रो काम भनेको फर्स्ट रेस्पोन्स, अस्पतालसम्म सुरक्षित बिरामीलाई पुर्याउने, जिउँदो पुर्याउने।
म्याक्सिमम् केसमा त हस्पिटल पुऱ्याउनु अगाडि नै मान्छे बितेको पनि
हजुर, मर्छन्, त्यही नै समस्या छ देशमा।
है।
हजुर,
यो बेहोस भयो। अब अर्को के छ?
अर्को तपाईँलाई म जस्तै एकैछिन नेक्स्टमा म एउटा
बिमारी नै भएँ क्या म त सुत्दा सुत्दै।
हार्ट एट्याकको पनि दिन सकिन्छ हामीले।
हार्ट एट्याकको होइन, कन्टिन्यू त्यो हार्ट एट्याकवाला चाहिँ मैले
के छ कन्टिन्यू अहिले स्टप गर्नुभएको छ एकछिन स्टप।
हार्ट एट्याक चाहिँ के गर्ने ढङ्गले
के पो सरलाई हुन्छ सेम।
हार्ट एट्याकमा यस्तो गर्नु तपाईँले,
त्यो अहिलेको फेन्ट हुनु र हार्ट एट्याक हुनुमा फरक हो है?
फरक हो नि। फेरि हार्ट एट्याक चाहिँ दुख्न थाल्छ पहिला, लक्षण हुन्छ होइन, उहाँलाई चाहिँ दुखेर आउँछ अनि पसिना चिसो आउँछ, पहिला लक्षण पनि पत्ता लगाउनु पऱ्यो यसमा होइन।
ए फरक हो।
अनि अब तपाईँले यसरी समातेर बस्ने यहाँ होइन, तपाईँलाई गाह्रो भइरहेछ,
हजुर
हजुर,
सास फेर्न गाह्रो भइरहेछ है, उहाँको शरीर चिसो भइरहेछ, चिसो पसिना आइरहेछ र सास फेर्न अप्ठ्यारो हुँदै आइरहेछ। अब भनेपछि सुताइदिनु भएन, हामीले उहाँलाई बसाएरै लानु पऱ्यो अस्पताल, जबसम्म होसमा हुँदा पनि।
हजुर, कोही मान्छे हार्ट एट्याक भयो एम्बुलेन्समा पनि नसुताउनु।
भयो नसुताउने, होसमा छ भने नसुताउने, बिहोस भयो भने त सुताउनै पऱ्यो, उठाएर बस्न सक्दैन थाम्न होइन।
हजुर हजुर,
जबसम्म होसमा छ भने चाहिँ बसाएरै राख्ने।
यत्तिकै समाएर बस्नु पऱ्यो।
हार्ट एट्याक हुने भएपछि त मान्छे लड्छ ओड्छ पनि है कि लड्दैन?
त्यो त बिहोस अवस्थामा चाहिँ लड्छ।
हजुर
सुरुवात फर्स्ट सेकेन्ड थर्ड कन्डिसनमा म बताउँछु हजुरलाई, तिनवटा स्टेपमा राखौँ बुझ्नलाई। फर्स्ट स्टेप यो भयो होइन, होसमै होइन, होसमा भइन्जेलसम्म छ भने उहाँलाई यति नै राख्ने, समातेर उहाँलाई अडेस लाएर हेल्प गरिरहने।
हजुर हजुर हजुर
अब उहाँ बिहोस हुनुभयो मानिलिउँ, सुत्नुभयो उहाँ होइन, अब बिहोस भएपछि त हामीले समाइरहन सक्दैनौँ, त्यसपछि कोल्टे बनाएर सुताएर लाने, सेकेन्ड स्टेप हजुर बिहोसमा।
हजुर हजुर, सक्दैन, कोल्ट्याउने। हजुर,
अब थर्ड स्टेपमा जब सासै बन्द भयो भने चाहिँ सिपिआर गर्ने, र सिपिआरले चाहिँ 90% बाँच्नलाई चान्सेस हुन्छ।
थिच्ने।
किन भन्दा ब्लकेज भएको हाम्रो आर्ट्रीहरूमा के गर्छ, साना साना टिस्युले जुन नलीहरूमा बन्द भएको रगतहरू छ नि खोलिदिन्छ र व्यक्ति ब्याक टु एकदम क्लियरली ऊ सोध्दै हुन्छ।
हजुर, जस्तै थिचिराख्ने कि कति मिनट थिच्ने कि के छ त्यो सिपिआर भनेको?
त्यो चाहिँ हामी डमीमा देखाउन सक्छौँ, एक्ज्याक्टली दबाउने तरिका पनि त्यो पनि देखाउन सक्छौँ त्यसमा जोडेर
एकचोटि हुन्छ सर? अहिले ठिक हुनुहुन्छ नि तपाईँ?
म त एकदम ठिक भइसकेँ।
त्यसो भए उठ्नु। यो चाहिँ केवल
हामीले यो गर्न सक्छौँ। जस्तै तपाईँले भन्ने बित्तिकै, जस्तै सिपिआर प्रोसेस भयो भन्ने बित्तिकै हामीले तल राखेर गर्नुपर्छ फेरि जमिनमै, उहाँ आएर यहाँ सुत्नुहुन्छ पछि बिहोसमा, र साइडमा म यसलाई राख्छु, उहाँ सुत्नुहुन्छ र म अनि दबाउन सुरु गर्छु।
ल्याउँ त। हजुर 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 हजुर, हातको पोजिसन यो हो,
हातको यो बिल्कुलै सिधा स्ट्रेट हुनुपर्छ, एल्बो यसरी एल्बो सिधा हुनुपर्छ र दबाउने स्पिड यसको 1/120 भन्छ, मतलब एक सेकेन्डमा 2 कम्प्रेसर दबाउनुपर्छ।
यस्तो हुनु। फास्ट पो गर्नुपर्ने रहेछ त।
फास्ट हुनुपर्छ। 1 2 3 4 5 6 यसरी 30सम्म गर्ने। 30 पछि फेरि हामीले सास दिने, ब्रेथ 1 ब्रेथ 2, फेरि हामीले यसरी गर्ने।
फेरि
जबसम्म सास आउँदैन मान्छेलाई तबसम्म गरिरहने अस्पताल पुर्याइन्जेलसम्म।
जस्तै यो हार्ट एट्याक भएर एकचोटि म ट्राई गर्छु ल।
हजुर,
हात चाहिँ यो यस्तो रहेछ है, म यता पनि देखाउँछु। यो सुधो भने यसलाई यता राख्ने, यो अनि
सिधा यसरी पक्र्नुपर्छ। सिम्पल हामीले बिचमा तपाईँले सेन्ट्रल चेस्ट र निप्पल लाइनको बिचमा एक्ज्याक्टली, हजुर मिलेन, यसरी नै सिधै, हजुर राइट।
यो तरिका यसरी मिलेन।
अब तपाईँ 1 2 3 4 5 6 7 10, 30 चोटि, दुईचोटि सास दिने अनि फेरि 30 चोटि गर्ने, कन्टिन्यू गर्ने हो।
30 चोटि, 30 चोटि गर्ने, सास दिने, जबसम्म होस आउँदैन तबसम्म
यो अस्पताल लाने क्रमसम्ममा त्यही गरिरहने।
कन्टिन्यू है।
हजुर,
यो नगर्दाखेरि बित्ने चान्स कतिको हुन्छ
यो त मरेकै मान्छे हो, बितिसक्यो।
है?
This is finally critical death भएपछि हामीले यो गर्ने हो। त्यो चान्सै छैन, नेभर।
बाँच्ने चान्स कतिको हुन्छ भनेर यो गर्ने बित्तिकै चाहिँ बार्नु
त्यो यसमा 1% नै चान्स छैन अब बाँच्ने भने। तपाईँले यो गऱ्यो भने तपाईँको बरु 90% अरू बाँच्ने चान्स हुन्छ, 95% हुन्छ यसमा हुन्छ।
ए त्यस्तो हुन्छ है।
अब फेरि यसमा अर्को मेसिन पनि छ हामीसँग अफिसमा, एइडी मेसिन भनिन्छ, जुन करेन्ट दिन्छ नि, त्यो पनि छ, त्यो पनि लगाउन सक्छौँ तपाईँले।
हजुर, जस्तै यसले गर्दाखेरि चाहिँ जस्तै यो गरिन्छ नि जब, के कारणले चाहिँ बाँच्ने चान्स हाई हुन्छ यो चाहिँ?
हजुर, यसले के हुन्छ, मुटुलाई चाहिँ फेरि रिस्टार्ट गर्छौँ। उसको मुटु टोटल्ली बन्द भएको हुन्छ। त्यो बन्द भएको मुटुलाई चाहिँ हामीले के गर्छौँ त, रगतलाई फ्लोइङ गर्छौँ, सञ्चालन गर्छौँ रगत।
ए सुतारै गर्नु पर्यो।
तपाईँको यस्तो हुन्छ, हामी मरे पनि, हाम्रो क्रिटिकल डेथ भए पनि, मुटु नचले पनि ब्याक टु डाइरेक्टली ब्लड चाहिँ घुमिरह्यो भने हामी जिउँदो हुन्छौँ, भित्रका सेलहरू, हामी मरिसक्दैनौँ।
यो जो हार्ट एट्याक, अब यो अहिले त विविध कारणले मान्छेलाई हार्ट एट्याक हुन्छ।
हजुर, यो धेरै कुराहरू छ यसमा, अब डिपली जाने भने भयङ्कर कुराहरू छन्। जस्तै सिपिआरमा चाहिँ तपाईँको यो
सिपिआर भन्ने ठ्याक्कै चाहिँ के हो सर?
कार्डियोपल्मोनरी रेसुसिटेसन भनेको, सिपिआर भनेको हार्ट र लङ्सलाई, मुटु र फोक्सोलाई चाहिँ फेरि जगाउने कार्य, त्यो दुइटा मात्रै।
जगाउने काम
भनेपछि हामी मुटुलाई चाहिँ यसरी हामी कन्टिन्यू गरिरहेछौँ अनि सास दिइरहेछौँ फोक्सोलाई यहाँबाट।
गरिरहेछौँ फोक्सोलाई।
त्यो भइसक्यो भने त्यो फेरि ब्याक टु आफै रिस्टार्ट हुनसक्छ, मान्छे जिउँदो।
अनि यो दह्रो थिच्दाखेरि उसलाई उसको छातीमा असर गरेन?
फुल पावर दिनुपर्छ, जति सक्दो दिने हो ठुलो मान्छेलाई।
ए जति सक्दो
फेरि बच्चालाई अलिकति फरक हुन्छ, बच्चालाई चाहिँ हजुरले एक हातले
सक्छ कि त है।
यस्तो होइन, यस्तो होइन।
गर्नुपर्छ फेरि। हजुर, तपाईँले तालिम गर्नुभएको छ नि त, क्लोज गर्नु फिङ्गर अलि राम्रोसँग।
यो हातलाई यसो गर्ने,
अस्ति नै ट्रेनिङ गर्नुभयो नि उहाँले त।
यो यस्तो हो नि त, हात चाहिँ 90 डिग्री, 90 डिग्री है,
हजुर, यो लकै गर्नुहोस् एकदम सिधै। 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 28 29 30। अब दुईचोटि सास दिने।
दुईचोटि सास दिने। यो चाहिँ 15 सेकेन्डमा सक्नु पर्यो।
हजुर, 15 सेकेन्डमा 30 कम्प्रेसर सक्नु पर्यो।
ल यो चाहिँ कोही हार्ट एट्याक हुँदाखेरि यो सामाजिक सञ्जाल चलाउने दुईवटा कुराहरू अब सञ्जालमा उहाँले भन्दै हुनुहुन्थ्यो, मान्छे मरेको कुराहरू हार्दिक श्रद्धाञ्जली लेख्नको लागि कोही पछि पर्दैन, तर बचाउने कुराहरूको यस्तो कुराहरू चाहिँ अलिकति कमी भयो नेपालमा।
हजुर,
यो तपाईँले पनि यति भिडियो हेरेकै भरमा पनि कसैलाई
दिनु भएन पानीले, किन चाहे ऊ अरू 1 घन्टा बाँच्थे कि होइन, त्यो हुन्छ।
अब हामी
मैले त्यो भन्न खोजेँ तपाईँले, ठिक छ।
यो भयो हार्ट एट्याकवाला होइन।
हजुर
हुन त डक्टरसम्म पुर्याउनु ने कसरी जीवित पुर्याउने भन्ने विषय नै तपाईँको यो
हजुर
योगदान राष्ट्रको लागि भित्र पर्ने रहेछ होइन।
हजुर
दुबईमा पनि विशेष गरी एम्बुलेन्सको चालकहरू धेरैलाई हजुरले यहाँ ट्रेनिङ दिनुभएको रहेछ, साथै आफ्नो क्षमता नेपालभित्रका धेरै नेपालीलाई पनि महिनै पछि प्राय गएर दिनुहुँदो रहेछ।
हजुर
यो तपाईँले जानेका कुरा चाहिँ अरूलाई धेरै नै भएका छन्। अब अहिले कुरो पनि आएको थियो, विशेष गरी चाहिँ के अरे पानी चाहिँ बिमारी अवस्थामा यो भन्न मिल्छ नि त्यो होइन, अलिकति त्यो भनिदिनु न त हुन्छ।
हजुर, मिल्छ। पानीमा डुबेको घटनालाई।
पानीमा डुबेकोमै गरौँ होइन, नत्र
पानी गर्नाले त्यो बुढाबुढी चाहिँ अलिकति
अन्तिम।
ओके, एउटा म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भने, हामी परिवारमा कोही मृत्यु हुन लाग्ने अवस्थामा, अन्तिम अवस्थामा पानी दिनु पानी दिनु भन्ने चलन छ होइन।
हजुर
अनि सबले अब छोरा नाति छोरी बुहारी आएर एक एक चमच पानी हाल्न सक्छ मुखमा होइन बिरामी व्यक्तिलाई, अनि सरक्क सास बन्द हुन्छ।
हजुर हजुर,
अनि हामी के भन्छौँ, ओहो छोराछोरीले चाहिँ पानी दिने बित्तिकै उहाँ चाहिँ सरक्क मृत्यु भयो, कति भाग्यमानी हुन्छ। तर त्यो के त छोराछोरीको पानीले होइन कि त्यो पानीले नै ब्लकेज गरेर सास नलीलाई त्यो मृत्यु भएको भनेको मारेको जस्तै हो त्यो।
त्यो त हामीले त्यसो त मारे जस्तै पो भएछ त।
त्यसले गर्दा पानी दिनु हुँदैन त बिल्कुलै हो, एकदमै खतरा हो।
जस्तै सास जान अन्तिम अवस्थामा छ, छटपटेर मान्छेको त्यो काखमा बसिरहेको लास, लासै होइन जीवितै भनौँ न त्यो बेला, त्यो बेलामा पानी दिनै भएन,
हजुर, जीवित हो, भएन त्यो बेहोस अवस्थामा र उसले पानी निल्न सक्दैन भने पानी बिल्कुलै मुखमा हाल्नु हुँदैन, त्यही अड्केर हो बिल्कुलै त्यो ब्लकेज हुन्छ एयरवेज अनि सर्लक्क बन्द हुन्छ।
त्यही अड्केर जाने हो। कसरी थाहा पाउने त कि बा उसलाई गाह्रो भएर पानी पो मागिरहेछ कि?
होइन, पानी मागे पनि तपाईँको हामीले थोरै ड्रपहरू गर्ने, एक दुई थोपाहरू दिने होइन, हाम्रो अब परम्परा छ चलेको त्यो, तर पनि त्यसलाई एभोइड नगर्ने, तर चम्मचका चम्मच नहालिदिने मुखमा।
हजुर हजुर, पानी सबैले लगेर एक एक चम्चा दिने काम चाहिँ घाँटीबाट
हजुर, त्यो हालेपछि त्यो ब्लकेज हुन्छ र सास नलीलाई चाहिँ बन्द गरिदिन्छ पानीले र मृत्यु सरक्क हुन्छ।
गरिदिन्छ है। जस्तै एउटा मान्छे सडक दुर्घटना अति नै हुन्छ नेपालमा, हुन त विश्वभरिकै आज छ होइन।
हजुर हजुर
सडक दुर्घटना हुने बित्तिकै मान्छेलाई बचाउनको लागि या त ब्लड झ्यापै ब्लड गइहाल्ने, त्यो स्थितिमा सवारी दुर्घटना भएका मान्छेलाई जीवितै हस्पिटल पुऱ्याएर आम मान्छे जस्तै बचाउनको लागि चाहिँ के गर्नुपर्छ सर?
हजुर। यसमा अब घटनाको अवस्था हेरेर हुन्छ होइन।
हजुर,
पहिलो कुरो त कतिजना त्यहाँ घाइते छन् त्यो हेर्नु पर्यो।
घाइते छन्।
त्यसपछि सामग्री के छ, हामीले त कतिपय गाडीहरूमा जुन ट्रान्सपोर्ट बस ट्रकमा फर्स्ट एड नै छैन होइन।
हजुर,
हामीले अभियान पनि चलाइरहेछौँ योगदानबाट, फर्स्ट एड हुनु जरुरी छ सबै सवारी साधनमा इनफ।
हजुर,
त्यो पनि ट्रक छ भने एटलिस्ट 5-7 जनालाई पुग्ने, बस छ भने कमसेकम त्यहाँ 60 जना मान्छे हुन्छ भने 60 जनालाई पुग्ने ब्यान्डेजहरू चाहियो होइन।
ब्यान्डेजहरू चाहियो।
त्यहाँ त तपाईँको भयो भने एक दुई पिस होला, एउटा एक दुईवटा ह्यान्डी प्लास हुन्छ त्यति मात्रै। र जब घटनास्थलमा पुगेपछि हामीले क्विक रेस्पोन्स गर्ने र प्रायोरिटी अफ ट्रिटमेन्ट गर्ने होइन।
हजुर
मानिलिउँ यहाँ अब तपाईँ उहाँ या 3 जना छन् भने कसलाई बढी सिरियस छ होइन, त्यो व्यक्तिलाई पहिला प्रायोरिटी गर्ने।
हजुर। अब त्यो कन्डिसन कस्तो हुन्छ भने अब एउटा बस झऱ्यो, सबै घाइते, अब उपचार कसले गर्ने त?
हजुर, घाइते छन्,
अब प्रब्लम त त्यहाँ पनि भयो।
हजुर
अब थर्ड पर्सन बाहिरबाट आउने, त्यो हेर्न ओर्न आउनुहुन्छ, अहिले त फोटो भिडियो खिच्नतिर व्यस्त देखिन्छ।
आउनु पर्यो,
हो, त्यही भएर यसमा तपाईँले रोकिहालेँ, यही भएर चाहिँ योगदान राष्ट्र क्या। त्यही भएर यो प्रत्येक मान्छेले सिक्न, बुझ्न र जान्न जरुरी भएर सबैलाई सिकाउन खोजेको चाहिँ योगदान राष्ट्र उत्पादन भएको र योगदान राष्ट्रले गर्न खोजेको चाहिँ त्यही नै हो।
त्यो नै हो,
त्यही हो, काहीँ एक्सिडेन्ट भयो भने फोटो भिडियो होइन
भयो, एक्ज्याक्टली हो, होइन,
होइन बचाउनु पर्यो।
बचाउनु।
पहिलो बचाउनु पऱ्यो क्या।
मानौँ यो अहिले मोटरसाइकल एक्सिडेन्ट भएर लड्यो, घाइते भयो, ब्लड गइरहेछ, अब उसलाई जीवित राख्न के के गर्ने त?
हजुर, घाइते भयो, गइरहेछ, बगिरहेछ, जीवित राख्नु पहिला हामीले भिडभाडलाई पन्छ्याउनु पऱ्यो, त्यसपछि ब्लडलाई स्टप गर्नु पऱ्यो। कसरी? उसको कपडाले हुन्छ, आफ्नो कपडा खोलेर या ब्यान्डेज वरपर जे भेटे जसले हुन्छ रगतलाई बन्द गर्नु पऱ्यो, पहिला रगत रोक्नु पऱ्यो।
रगत रोक्ने।
त्यसपछिको अवस्था के छ, बिरामी होसमै छ भने बसाउने होइन, ठिक छ, रिल्याक्स गराउने, सान्त्वना दिने, तुरन्तै एम्बुलेन्स बोलाउने र अस्पताल लाने क्रम गरिहाल्ने, एम्बुलेन्सलाई बोलाइहाल्ने सुरुमै।
हजुर,
र सेकेन्डमा यदि बिहोस छ भने चाहिँ हामीले रगत धेरै बगिसकेको छ, बिहोस छ भने चाहिँ हाइपोभर्मिक ट्रिटमेन्ट गर्नुपर्छ सक, नत्र भने बाँच्न चान्स हुँदैन।
कस्तो त्यो भनेको हाइपो के
त्यो हाइपोभर्मिक सक भनेको चाहिँ मानिलिउँ उहाँलाई अहिले रगत धेरै बगिसकेको छ, मेन अहिले अवस्था नै त्यही छ, हरेक दिन 15-20 जना बाइक एक्सिडेन्टबाट मृत्यु भएको छ देशभरिमा, हरेक दिन एभ्रिडे।
चाहिँ? हजुर, मृत्यु हो। हजुर हजुर,
भनेपछि त्यो ठाउँमा उहाँलाई सुरक्षित एम्बुलेन्समा कसरी सुताएर लाने त, त्यो हामीले थाहा पाउन सक्यो भने यही व्यक्तिलाई हामीले बचाउन सक्छौँ होइन। मानिलिउँ तपाईँको 95% चान्सेस हुन्छ बढी होइन।
बाँच्ने चान्स है।
अब यो म देखाउँछु ल, एकचोटि यहाँनिर यसलाई हटाउँला, सरले सुत्दिनु त एकचोटि, हजुरले को सुत्नुहुन्छ
हजुर, आउनुहोस् त,
ए राजु सर सुत्नुहुन्छ?
यहाँ सुत्नुहोस् न, म अहिले भर्खर आउँछु।
यहाँ सुताउनु कि सर?
एउटा ओढ्नी के लिएर आऊ त,
यहाँ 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 कहाँ
ल्याउनुहोस्
ओढ्नीहरू केही कचडा
हुन्छ? माथि त सुताउने नि होइन तपाईँलाई,
कहाँनिर?
यहाँ सजिलो होला नि सर?
यहीँनिर
हुन्छ यहीँ,
यहाँ ठिक छ।
सुत्दिनु केही हुन्न ल, कि तलै हुन्छ?
त्यहीँ सुत्दा नि हुन्छ,
क्यारी गर्न सजिलो होला।
जस्तै
हुन्छ हुन्छ, लामो हुनुहुन्छ कि उहाँको फेरि यति लामो, अलिक तल सुत्नु ठिकै छ ल,
अहिले यो डेमो चाहिँ सडक दुर्घटना भयो, एकचोटि यताबाट पनि खिच्नु त दाइ। उहाँको चाहिँ सडक दुर्घटना भएर मानव एक्सिडेन्ट भयो, उहाँ लडिराख्नु भएको छ।
त्यो चाहिन्छ यहाँनिर।
अब जो कोहीले पनि कसरी उहाँलाई जीवित राख्ने भन्ने कुराको छ है। के चाहिन्छ यसको लागि? सुरुमा एकदम रेडी हो।
ठिक छ, एकदम तयार छौँ हामी, सुरु गरौँ है।
हजुर
ठिक छ, अब यहाँ सबभन्दा पहिला तपाईँले ध्यान दिनुहोस्, एक्सिडेन्टको घटनामा बिरामीलाई सुरक्षित ठाउँमा सारिहाल्नुहोस् है, सुरक्षित ठाउँमा सुरक्षित तरिकाले सुताउनु पऱ्यो पहिला।
हजुर, हजुर
त्यसपछि हामीले रगत कहाँ बगेको छ, उहाँको हातमा छ कि ब्यान्डेज लाउनु पर्ने, टाउकोमा छ कि या खुट्टामा छ, डिपेन्ड।
हजुर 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 हजुर,
त्यो रगत चाहिँ हामीले पहिला स्टप गरिहाल्ने र बाँधेर ब्यान्डेज लगाउनु पऱ्यो, कसरी हुन्छ त्यसलाई रोक्नु पऱ्यो हामीले।
बाँधेर। हजुर
र टाउकोमा चोट छ र धेरै हेभी चाहिँ टाउकोमा छ भने तपाईँहरूले चाहिँ हल्का टाउको भागलाई माथि गरिदिने र शरीरबाटै एकचोटि त्यो कुसन दिनुहोस् त, यहाँबाट हामीले हल्का माथिबाट गरेर यसरी राख्नुपर्छ र अझ एउटा दिनुहोस् त, तर घाँटी माथि हुनु भएन, जिउ नै पुरै माथि गरेर गर्नु पर्यो टाढैबाट।
हजुर, भनेपछि त ढाडदेखिको भाग नै उठाउनु पर्यो।
हजुर, यदि टाउकोमा अप्पर लेभलमा इन्जुरी छ भने, यो पार्टमा रगत धेरै बगेको छ भने सुताउँदाखेरिमा रगत बढी बग्ने सम्भावना हुन्छ।
हो, हजुर
त्यसले गर्दा उठाउनु पनि मिल्दैन, बेहोस छ मान्छे होइन।
हजुर,
अब यो अवस्थामा चाहिँ हाई एलिभेटेड हामीले तलैबाट केही ओछ्याएर चाहिँ माथि लेभल गरिदिनु पर्यो ताकि नबाङ्गियोस्, सिधै रहोस्।
ताकि घाँटी पनि नभाङ्गियोस्। हजुर, सिधै रहोस्,
र रगत हाई ओभरफ्लो भएपछि के हुन्छ त, यो ठाउँको रगत चाहिँ ब्याक टु खुट्टामा जान्छ र धेरै बग्नु पाउँदैन, धेरै खतरा हुँदैन, खतरा मुक्त हुन्छ।
पाउँदैन।
ल मानिलिउँ तेस्रो कुरो अब यदि छैन भने हामीले सिम्पलै सुताइदिउँ उहाँलाई, छैन होइन, ठिक छ।
ल मानौँ टाउकोमा प्रब्लम छैन, यही सुताउन मिल्यो,
अब हाततिर छ खुट्टातिर छ भने हामीले अब अर्को पनि छ यसमा, यदि खुट्टामा बढी रगत बगेको छ भने फेरि खुट्टा माथि गरिदिन सक्छु तपाईँहरूले, ब्यान्डेज लगाउने, खुट्टालाई हाई एलिभेट गरिदिने।
हाई लेभल गर्ने, हस्पिटल पुऱ्याउन्जेलसम्म यो गर्नु पर्यो।
हजुर, पुऱ्याउनु जेलसम्म नि त्यति नै लाने।
जस्तै अब खुट्टा माथि गर्दा यता बेहोस पनि हुनुहुन्छ, खुट्टा पनि माथि गर, के हुन्छ?
हजुर हजुर, गर्ने नै त्यही हो।
गर्ने नि त्यही हो।
हजुर, तर अब अरू ठाउँमा पनि रगतहरू बगेको छ तर उहाँ बेहोस हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त, नर्मल मात्रै हामीले अब खुट्टालाई अलिकति मात्रै माथि गरिदिने, बेहोसमै हुनुहुन्छ अहिले रगत धेरै बगेर।
यतिमा
अब यो घटनामा चाहिँ हामीले तातो बनाउने ओढ्नी ओढाइदिने, यो ओढ्नीलाई हामीले चाहिँ उहाँलाई शरीरलाई पुरै ढाकिदिने।
ओढ्नी लगाइदिने होइन, पुरै
हजुर, ओढ्नी ओढाइदिउँ, पुरै यसरी कभर गरिदिउँ। र यसले के गर्छ, तातो बनाउँछ। रगत बढी बगेपछि हाम्रो शरीर के हुन्छ त, चिसिन्छ, चिसेपछि चाँडै मृत्यु हुन्छ।
चिसिन्छ।
त्यसले गर्दा हामीले तातो राख्नु पऱ्यो हाम्रो शरीरलाई।
जस्तै मानौँ सडक दुर्घटनाबाट नेपालमा दिनमा धेरैको ज्यान जान्छ
हजुर हजुर हजुर
र ज्यान कहिलेकाहीँ चाहिँ के हुन्छ भने बाँच्ने मान्छे पनि दुर्घटना हुनु पनि एउटा दुर्घटना हो, तर दुर्घटनापछि पनि केही कुरा नजानेर उसको ज्यान गइरहेको छ।
हजुर हजुर
प्रब्लम कुन हस्पिटलमा लाने पहिलो, कस्तो ठाउँमा दुर्घटना भएको छ, र तेस्रो कुरा चाहिँ अब यो प्राथमिक नै कुरो बिग्रेपछि त हस्पिटल पुऱ्याउन पनि पाइएन होइन।
हजुर, समस्या नै।
यति गर्दाखेरि एउटा मेजर एक्सिडेन्टमा परेको मान्छे बचाउने चान्स कतिको हुन्छ?
हजुर, यसले त 95% बढी चान्स हुन्छ। किन भन्दा ब्याक टु ब्रेनमा रगत कन्टिन्युली बगिरहेछ बेहोस भए पनि, र रगत जम्न पाउँदैन टाउकोमा, र हामीले सुरक्षित तरिकाले अस्पताल पुर्याउन सक्छौँ बिरामीलाई।
हजुर हजुर,
तर यही घटनामा तपाईँले फोटो खिचेर भिडियो लिएर बस्नुभयो भने, उद्धार गर्न ढिलो गर्नुभयो भने के त रगत बग्छ, तपाईँले अस्पताल पुर्याउँदा पनि बचाउन सक्दैन, उसको मृत्यु हुन्छ।
जस्तै इन्स्ट्यान्ट एक्सिडेन्ट भएको कति मिनटभित्रै यो जति सक्दो छिटो
एकदम इमिडिएटली 2-4 मिनटभित्रमा हामीले गरिसक्नुपर्छ। तपाईँको बेहोस भएको 15-20 आधा घन्टा भयो भने बचाउन मुस्किल हुन्छ।
भनेपछि यो अहिले हामीले ओम सर विशेष गरी उहाँभित्रको यो ज्ञान सिकेको कुरा युकेमै गएर तपाईँले सिक्नुभयो, यो विश्वभरि यस्तो अरू राष्ट्रमा चाहिँ कतिको यो चिज गरिन्छ प्र्याक्टिकल्ली चाहिँ?
हजुर हजुर
एउटा के हुन्छ भने थ्योरीमा हामी अनेकौँ कुरा पढिरहेको हुन्छौँ तर प्र्याक्टिकलमा त्यो कुरा गुमिरहेको हुन्छ।
हजुर
सर उठ्नुभएको हजुर?
हजुर, ए भयो, ठिक छ।
ल उठ्नुहोस् फेरि।
हजुर, उहाँलाई गरिब भयो
अहिले अवस्था कस्तो छ तपाईँलाई? ठिक छ?
एकदम आराम भयो अहिले त।
ठिक छ अहिले।
आराम भयो।
हजुर
भन्नुहोस् त, जस्तै विश्वभरि यस्ता दुर्घटना भइराख्दाखेरि थ्योरी एकातिर हुन्छ, प्र्याक्टिकल त्यो जस्तो नभइदिन्छ।
हजुर,
जस्तै कस्तो छ अरू देशमा चाहिँ यी कुराहरू?
हाम्रो देशमा त थ्योरी पनि छैन, यो छैन छैन, प्र्याक्टिकल त कुरै छोडिदिनुहोस्।
ए नेपालमा थ्योरी पनि छैन?
किन भन्दा अहिले पनि पाठ्यक्रममा सर्पले टोक्यो भने बाँध्नुपर्छ लेखेको छ होइन, ब्लिडिङहरूको राम्रो त्यहाँनिर ट्रिटमेन्टहरूको छैन, आगोले पोलेको राम्रो घटनाहरूको विषयमा छैन।
हजुर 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 हजुर।
त्यसले गर्दा पाठ्यक्रममा, नेपालको पाठ्यक्रममा पनि यो अपडेट हुनु जरुरी छ, जुन अपडेटेड छैन। र हजुर हजुर,
जस्तै एउटा मान्छेलाई सर्पले टोको, अब के गर्ने उहाँलाई?
सर्पले टोक्यो भने हामी नर्मली देशमा के चाहिँ गर्छौँ, हजुरलाई के थाहा छ?
धेरैजनाले चाहिँ बाँध्नुहुन्छ, मलाई चाहिँ थाहा छ बाँध्नुहुन्न भन्छु होइन, त्यो पनि यस्तै सञ्जालबाटै।
हजुर हजुर,
मानौँ एउटा विषालु सर्पले टोक्यो, त्यसको पहिलो उपचार भनेको छिटो हस्पिटल पुर्याउने नै हो, तर के गर्दा उहाँलाई अझ बाँच्ने चान्स चाहिँ कसो?
सोच्ने। हजुर हजुर हजुर, सर्पले टोक्यो भने हामीले सुरुमा चाहिँ समय एकदमै बर्बाद गर्नै भएन, इमिडिएटली सर्प खोज्न यताउतातिर नलाग्ने, जति सक्दो चाँडो अस्पताल लाने क्रम गरिहाल्ने बिरामीलाई।
हजुर हजुर
तर लाँदाखेरमा चाहिँ उसलाई के गर्नु पऱ्यो भने धेरै मुभमेन्ट, हिँड्न ओर्न दौडिन नदिने, सवारी साधनमा राख्ने, सकेसम्म बाइकहरूमा पनि नराख्ने, हावाहरूकोले गरी उसलाई बढी समस्या हुन्छ।
हजुर हजुर।
गाडीमै लाने लाँदाखेरमा सकेसम्म, र उसलाई होसमा छ भने बसाएर लाने, बेहोस छ भने सुताइदिने, सुताएपछि चाहिँ उसलाई चाहिँ ओढ्नी ओढाइदिने, बेस गरी तातो बनाउने। जति सक्दो तपाईँले तातो बनाउनु भयो भने विष चाहिँ चाँडै सर्न पाउँदैन, ब्रेनमा पुग्न सक्दैन। र अस्पताल बाक्लो लगाइदिने र ओढ्नी ओढाइदिने, बेस गरी जति सक्दो तातो बनाइदिने, नर्मलै सुताइदिने, ठाडै बनाएर सुताउँदा हुन्छ यसमा चाहिँ।
भनेपछि कपडा पनि बाक्लो लगाइदिने, सुताउँदा ओर्दा त्यो बेडमा चाहिँ
तपाईँको। र तातो बनाउने, जति सक्दो तपाईँले तातो बनाउनु भयो भने, जस्तै 1 घन्टामा मर्ने बिरामी छ भने ऊ 2 घन्टा अरू बाँच्छ तातो कारणले गर्दा मात्रै।
तातोकै कारणले।
र हामीलाई सर्पले मार्ने भनेको चिसो बनाएर उसको पोइजनले। त्यसले गर्दाखेरिमा एकदम सिम्पल, हामीले बाँध्नु भएन, चुस्नु भएन, काटेर रगतहरू निकाल्ने गर्नु भएन। र नर्मली जुनै किसिमको पनि सर्पले ठोक्यो भने चाहिँ घरमा जडीबुटी झारफुक गरेर बस्नु भएन, जानै पर्छ अस्पताल।
इमिडिएटली हस्पिटल लाने,
हजुर, इभन पानी सर्प भन्छौँ हामी, धामन भन्छौँ विभिन्न, किन भन्दा त्यसले पनि टोक्दाखेरिमा इन्फेक्सन भएर भोलि कुहिएर झर्ने वर्ने हुनसक्छ, अस्पताल चाहिँ जानै पर्छ।
डक्टरकोमा जाने।
हजुर
यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, अलिकति माथि गरिदिनुहोस् त क्यामेरा, सकभर सबैसम्म यो भिडियो पुर्याइदिनु होला। अब म मान्छे पानीमा डुब्यो भने अहिले के भने कोही पौडी खेल्न गएर डुबेको समाचार आउँछ, कोही विदेशमै समुद्रमा छुट्टीमा साथीभाइहरूसँग रमाइलो गर्दा समुद्रमा डुबेको समाचार आउँछन्।
हजुर
मान्छे पानीमा डुबेपछि ज्यान गएका समाचारहरू नेपालमा दिन प्रतिदिनै आउँछन्।
हजुर,
अब डुबेको मान्छेलाई बचाउनका लागि के गर्नुपर्छ सर?
डुबेको मान्छे सबैभन्दा बचाउन सजिलो डुबेको मान्छेलाई, पानीमा डुबेको व्यक्तिलाई सबभन्दा।
सबैभन्दा
तपाईँले ट्रिटमेन्ट समयमै फर्स्ट एड गर्न जाने भने हरेकले 99% बचाउन सक्छौँ मान्छेलाई।
है, पानीमा मान्छे डुब्यो है, पानीमा डुबेर पानीमा अब खाने नै हो पहिले त, अब उहाँलाई बचाउनको लागि के गर्ने त?
हजुर हजुर हजुर, पानी खाने। म त्योभन्दा अगाडि इम्पोर्टेन्ट कुरा गर्छु तपाईँलाई। पानीमा डुबेर पानी खाने र नखाने दुईवटा घटना हुन्छ।
हजुर, ए
सबैले पानी खाँदैन। एउटा ड्राउनिङमा पनि ड्राई र वेट हुन्छ।
हजुर,
कसैको पेट फुलिरहेको हुन्छ भने कसैको बिल्कुलै पेटमा पानी हुँदैन, होइन?
जस्ताको त्यस्तै हुन्छ।
अब यसमा पनि ड्राउनिङ र तपाईँको स्विमर नन स्विमर भन्छौँ, जसलाई पौडी खेल्न आउँछ या आउँदैन भन्ने घटनामा बुझिन्छ।
हजुर
जस्तै कसैलाई हार्ट एट्याक या पानीमा दुर्घटनाबाट एक्सिडेन्टबाट डुबेको छ, त्यस्तो घटनामा चाहिँ पेटमा पानी हुँदैन, होइन?
हजुर
अब जो पौडी खेल्ने क्रममा उसलाई पौडी खेल्न आएन, आत्तिएको छ भने उसले पानी खान्छ, फेरि पेटमा जान्छ र त्यो चाहिँ डाइरेक्टली पेटमा जान्छ, होइन?
है।
तपाईँको नन स्विमरको पौडी खेल्न नआउनेको।
रिसेन्टली पनि हाम्रै परिवारमा पनि मेरो ठुलो बुवा पनि पानीमै डुबेर बित्नुभयो, 1-2 महिना पनि भएको छैन, थिएन, पानी थिएन।
हजुर हजुर, के थियो उहाँको पेटमा? हो, त्यो पनि अरू घटना हो, उहाँलाई बिमारीको कारणले डुबेको हो, हुनसक्छ उहाँलाई।
त्यो खोला बढेको बेलामा भैँसी लिएर जाँदाखेरि त्यो खोलामा पर्नुभयो, जब एक दिन पछाडि भेट्यो पेटमा पानी नै थिएन
हजुर, हुनसक्छ उहाँ इन्जोयर हुनुभयो, केही कारण भयो, पानी खाएर चाहिँ भएन त्यो पनि पछि।
है। कोही मान्छे पानीमा डुब्यो र उसको पानीबाट निकालिसकेपछि उसलाई बचाउन हस्पिटल लगेर बचाउनु भन्दा पहिले चाहिँ निकाल्ने बित्तिकै चाहिँ के गर्ने त?
हजुर हजुर, निकाल्ने बित्तिकै हामीले, म उहाँलाई देखाउँछु।
ल मानौँ एउटा डमी बजाउनु है, सरलाई पानीमा डुब्नु, पौडी खेल्न आउँदैन सर तपाईँलाई?
मलाई आउँदैन नि, म डुबिसक्यो।
ल
अब हामीले सुरक्षित पहिला पानीमा एउटा बाहिर निकाल्यौँ।
हजुर
निकालेपछि हामीले सुरुमा ओपन एयरवेज गर्ने नि, सास फेर्नलाई। उहाँ बेहोस हुनुहुन्छ अहिले, होइन?
हजुर हजुर
बेहोस हुनुहुन्छ भने हामीले सिधा राखिदिउँ र पेटमा थिच्नु भएन बिल्कुलै।
हजुर, मेन कुरा
पानीले केही पनि गर्दैन पेटमा भएको पानीले। हामीले उहाँलाई अहिले के गर्नु पर्यो त, बेहोस हुनुहुन्छ, होसमा ल्याउनु पर्यो, त्यति मात्रै।
हजुर,
तर अब सास हामी चेक गर्छौँ, सास छ भने चाहिँ हामीले केही नगर्ने, कोल्टे बनाएर रिकभरी सुताइदिने।
सास चलिरहेछ यता फर्काउने,
छ बेहोस मात्रै छ भने कोल्टे मात्रैमा अस्पताल लिएर जाने, केही त्यो गर्नै हुँदैन, टच गर्नै हुँदैन, यो एकदमै खतरा हो।
भुँडी थिचेर पानी नझिक्ने। अनि नेपालमा फिल्ममा जहाँ पनि पानी खाने बित्तिकै त अनि थिचेको देखाइन्छ त
हजुर, यही त समस्या छ हाम्रो देशमा। परम्परा जुन चलिरहेछ त्यसैलाई हामी फलो गरिरहेछौँ। पेटको पानीले केही पनि गर्दैन, उहाँको होसमा पहिला आउनु जरुरी छ। त्यसले गर्दाखेरिमा पेटमा पानी केही पनि नचलाउने है, जस्तो छ त्यस्तै गरिदिने।
है,
होसमै हुनुहुन्छ अहिले, बेहोसमा हुनुहुन्छ तर सास चलिरहेछ, बेहोस मात्रै हुनुहुन्छ भने हामी अब कोल्टे बनाएर उहाँलाई यसरी सुताइदिने। अहिले तपाईँलाई मैले गरेको थिएँ सेम कोल्टे बनाएर सुताउने यसरी है।
कोल्टे बनाउने, सुताउने, सिरानीहरू लाउने न।
यही अवस्थामा सिरानी नलगाउने, यसरी नै, यसरी यही अवस्थामा अस्पताल लाने कन्टिन्यूली।
मानव थिच्यो भने चाहिँ के हुन्छ अब
खतरा हुनसक्छ, झन् मृत्यु हुन्छ,
है?
झन् डेन्जर हो।
भनेपछि त अनि कति थिचेर बाँचेको पनि देख्छौँ त हामी,
त्यो संयोग हो, त्यो उहाँले थिचेर होइन, त्यो आफै पनि बाँच्थे, आफै बाँच्ने मान्छे त्यो बाँचेको हो।
सम्भव बाँच्ने नै मान्छे हो।
त्यो नथिचे भयो भने केही समयमा उसलाई होस आउँथ्यो,
जस्तै मान्छे डुब्यो भने पेट नथिच्ने, बेहोस छैन भने कोल्ट्याउने, हस्पिटल पुर्याउने।
नथिच्ने बिल्कुलै, कोल्ट्यो भने यसरी लाने। तर अब बेहोस भएर सास पनि बन्द भयो भने चाहिँ उहाँलाई अब मानिलिउँ यसरी नै राखौँ।
हजुर
जस्तै उहाँमा अब सासै बन्द भयो भने चाहिँ तपाईँले डुबेको 6 देखि 8 मिनटमा पनि उहाँ मरिसकेको 6 देखि 8 मिनट भयो सास बन्द भएको, तपाईँले बचाउन सक्नुहुन्छ।
हजुर, मरेकै कसरी बचाउने त?
यही त छ त यहाँनिर, यही त हामी बुझाउन कोसिस गरिरहेको छौँ। विगतको 7 वर्षदेखि म हरेक महिना नेपाल गएर बुझाउन कोसिस गरिरहेको छु। हामी मऱ्यौँ भनेर छोडिदिन्छौँ, व्यक्ति मरेको हुँदैन। तपाईँले पानीबाट निकाल्नुभयो, ऊ भर्खरै रिसेन्टली डुबेको छ होइन, अब उहाँ भर्खरै डुब्नु भएको छ, हामीले 5-7 मिनटभित्रमै निकालिसक्यो बाहिर, सास बन्द छ, तर उहाँ मरेको छैन।
हजुर हजुर।
अहिले हामीले सिपिआर प्रोसेस गऱ्यो भने 99% बचाउन सक्छौँ।
जसरी अघि हार्ट एट्याकको बेलामा थियो,
सिपिआर सेम, हजुर। तर यसमा चाहिँ के प्रोसेस छ भने सुरुमा उहाँलाई सास दिनुपर्छ 5 चोटि, त्यसपछि 30 चोटि दबाउने, फेरि 2 चोटि 30 यसरी दबाउने सिपिआर, सुरुमा सास दिने,
सुरुमा सास दिने भनेपछि पेट थिच्नुभन्दा त बिहोस भयो भने त छाती थिच्नुपर्ने रहेछ।
छाती थिच्ने हो र पानी चाहिँ आफै अटोमेटिकली मुखबाट आइरहेको छ त्यो अवस्थामा, त्यसले केही फरक पर्दैन। यदि मुखबाट पानी आइरह्यो भने चाहिँ त्यो पानी आफै बगेर जान्छ होइन, तर पेटमा बिल्कुलै टच नगर्ने, हामीले छातीमा मात्रै दबाउने, सास दिने, छातीमा दबाउने, सास दिने।
तर नर्मली पनि हामीले अहिले नै 5 लिटर पानी खायो भने पेटलाई त के असर गर्ला र?
गर्दैन, पेटमा भएर केही मर्ने होइन मान्छे। तर उहाँको हार्ट र मुटु र फोक्सोलाई हामीले रिस्टार्ट गर्नु पऱ्यो, बचाउनु पऱ्यो सिपिआर गरेर, त्यही मात्रै छ।
थिच्नु पऱ्यो है। ल यो चाहिँ के रहेछ भने कोही मान्छे पानीमा तपाईँ भन्नु।
र एउटा म अर्को जोड्छु एकैछिन उहाँलाई फेरि। मानिलिउँ उहाँले अहिले पानी खानुभयो अलिकति मात्रै, अर्को इम्पोर्टेन्ट कुरा छ, एकदमै यो सन्देश छ उहाँहरूलाई, तपाईँले अलिकति मात्रै पानी खानुभयो, सर्क्यो होइन, एकछिन सासै बन्द भएको जस्तो ठिक भयो, तर तपाईँ अस्पताल जानै पर्छ।
हजुर हजुर।
जानु भएन भने भोलि रातिसम्म 72 घन्टासम्म तपाईँ मृत्यु हुनसक्छ पनि। त्यसलाई भनिन्छ निमोनिया, सेकेन्ड्री ड्राउनिङ भनिन्छ। बुझ्नुभयो?
कस्तो पानी खाँदा अड्क्यो भने?
पानी कोही डुबे या कोहीले सर्क्यो, खाना नर्मल होइन, पानीमै पौडी खेल्ने क्रममा अलिकति ऊ केही समय ऊ बेहोस भयो या ऊ अचानक पछि होसमा आयो, अलिकति पानी निलिसक्यो भने यो अवस्थामा चाहिँ हामीले अस्पताल जानै पर्छ।
हजुर हजुर।
किन भन्दा लङ्समा, हाम्रो फोक्सोमा थोरै मात्रै पानी गएर बस्यो भने 72 घन्टाभित्रमा मृत्यु हुन पनि सक्छ व्यक्तिको। बुझ्नुभयो?
त्यो कसरी थाहा पाउने? जस्तै मानौँ स्विमिङ गरिराख्दा या केही गर्दाखेरि मेरो फोक्सोमा पानी छिरो कि छिरेन भनेर कसरी थाहा पाउने?
हजुर।
कोही
तपाईँलाई लगातार खोकी लाग्छ, तपाईँलाई सास फेर्न असहज हुन्छ, तपाईँलाई चाहिँ बेस गरी चाहिँ अलिकति डुबेको महसुस हुन्छ, 1-2 मिनटै तपाईँलाई सास फेर्न अप्ठ्यारो भएर आउँछ। यस्तो सिरियसली नै मलाई केही समस्या भयो, छातीमा दुख्न थाल्यो भने चाहिँ यो अवस्थालाई चाहिँ हामी सेकेन्ड्री ड्राउनिङ भन्छौँ। र त्यो अवस्थामा पनि या बच्चा होस् या ठुला होस्, अस्पताल गएर एकचोटि चेकअप गराउने, त्यो चाहिँ तपाईँको सेकेन्ड्री ड्राउनिङ भन्छ।
चेकअप गराउने।
यसमा पनि मृत्यु हुनसक्छ मान्छे।
सर हुनुहुन्छ नि ठिक?
ठिक, एकदम पर्फेक्ट।
ए बुझेँ अहिले।
बुझ्नुभयो हजुरले मैले भनेको? हामी चाहिँ नर्मल लिन्छौँ होइन, तर भोलिपल्ट मृत्यु हुन्छ के कारणले भयो हामी याद गर्दैनौँ मान्छेले।
हजुर। जस्तै कोही सुत्केरी प्रेग्नेन्टको केसमा के छ?
हजुर, भन्नु प्रेग्नेन्टमा त रगत बग्यो भने त्यो बढी हामीले हाइपोभोल्मिक नै गर्ने हो, अरू त केही पनि हुँदैन यसमा। हाइपोभोल्मिक सक नै हो। हजुर, आगोले जलेको चाहिँ त्यही नै हो, सेम एउटै प्रोसेस हुन्छ।
आगोले जलेको केसमा होइन? जस्तै आजको यो
अब उसमा छ तपाईँको के भन्छ यो उसमा छारे रोगको छ, जुत्ता सुँघाउने थाहा छ नि, यो इन्ट्रेस्टिङ छ एउटा।
छारे रोग छ। हजुर।
अनि तपाईँको
अनि त्यसपछि अर्को एउटा छ घाँटीमा त्यो खाएपछि अड्किन्छ नि,
खाना खाने अड्क्यो भने यहाँ हान्छौँ
अड्किन्छ।
त्यो कुराहरू पनि छ होइन।
हामी, त्यो गर्नुहुन्न, यहाँ हिर्काउनुपर्छ ढाडमा होइन।
जस्तै केही खाँदाखेरि अड्क्यो, ल अब के गर्ने?
हजुर, अड्क्यो भने हामीले यहाँनिर यसरी गर्दनमा हिर्काउनु भएन, म देखाउँछु एकचोटि। यसरी गर्दनमा चाहिँ हिर्काउनु भएन, यो खतरा हुन्छ होइन।
खतरा हुन्छ।
हामीले यहाँ चाहिँ हिर्काउने, स्ल्याब गर्ने, यसरी ब्याक ब्लो गर्ने, यसरी नै झुकाएर यसरी यसरी 1 2 3 4 5 यसरी मजाले निकाल्ने है।
ए टाउको यसो गर्ने, यताबाट देखाउँ त। त्यो कतिचोटिसम्म ड्याङ ड्याङ?
पाँचचोटि अनि फेरि पाँचचोटि हामीले एब्डोमिनल थ्रस्ट भनिन्छ।
पाँच।
पेटमा यसरी अलिकति झुक्नुहोस् त, अब थोरै झुक्नुहोस्, जिउलाई पनि झुक्नुहोस्, अलिकति बेन्ड हुनु, अलिक थोरै घाँटीलाई सिधा राख्नुहोस्।
हजुर।
ओके, अब यो चाहिँ घुमाउँदै यसरी तान्ने माथि 1 2 3 4 5 जोरसँग माथि खिच्नुपर्छ यसरी अड्क्यो भने।
अड्क्यो भने अड्केकै कारणले पनि कतिको ज्यान जान्छ नि होइन?
र यो चाहिँ प्रक्रिया छ नि। धेरै तपाईँको औषधि खाँदाखेरमा या सुन्तलाहरू खाँदा अड्किरहेका घटनाहरू छन्, केराहरू तपाईँको जस्तै माछाको काँडाहरूमा होइन, हड्डीहरू मासुहरू खाँदाखेरमा, र जे गर्दा पनि प्रक्रिया एउटै नै हो अरू।
होइन त, ढाडमै हान्ने।
तर एउटा कुरो के छ भने काँडा या हड्डी या कुनै चिज खाँदा अड्क्यो भने चाहिँ त्यहाँ हामीले गुराँसका फुल खाने, चिउरा केरा खाने गर्नु भएन, केही नगर्ने
अनि गुराँसको फुल त हाम्रो त मेन औषधि भन्छौँ त होइन?
होइन। त्यो एउटा लक्कीली त्यो एउटा संयोग भएको मात्रै हो, त्यो कुनै पनि केही चिज पनि होइन यसमा। सबै हाम्रो परम्परालाई हामीले फलो गर्दै आएको। त्यो बेलामा अस्पताल औषधि थिएन, त्यसले गर्दा त्यो भएको हो। हजुर
जस्तै म अलिकति सोच्छु, खाना खाँदा अड्क्यो ओऱ्यो भने ढाडमा कहाँ पऱ्यो सर?
हजुर, ढाडमा यहाँनिर बिचमा यहाँनिर हिर्काउनु एकदम जोडसँगै हो, जोडसँगै हो, अझ जोडसँग हो।
कतिको दर हान्ने? अय्या ठिक छ हो।
खानै निस्किन्छ अहिले खाएको तपाईँले त्यो बेस गरी गऱ्यो भने।
ड्याङ्का ड्याङ हान्ने कुन यो तरिकाले
त्यसले गर्दा नि यसले हजुर यसले गर्दा तपाईँको यो भाँचिँदैन, केही नै हुँदैन, सुरक्षित।
र लडेको। यस्तो बेलामा के गर्ने?
अब जुत्ता मोजा सुँघाउने होइन, के लाग्छ तपाईँहरूलाई?
मोजा हो
जुत्ता सुँघाउने चाहिँ चलन छ होइन, मोजा सुँघाउने जुत्ता सुँघाउने।
नेपालमा।
अब यो गर्नु परेन, हामीले यसलाई फालिदिउँ अब है, केही गर्नु परेन।
हजुर
यो जुत्ता मोजा सुँघाउने चलन छ, यो बिल्कुलै गलत हो।
हजुर हजुर,
हामीले सुरुमा बिरामीलाई अब टाउको मुनि केही हल्का कपडाहरू राखिदिने ताकि हजुर होइन यो अग्लो हुन्छ, यो नराखौँ, ऊ त्यो पातलो केही लिएर आउँ।
नत्र यो राख्दै हुन्छ। हजुर
हामीले चाहिँ केही हल्का कपडाहरू राखिदिउँ टाउको मुनि, पातलो बनाएर म राखिदिन्छु यसरी टाउकोलाई चाहिँ।
हजुर, जस्तै यसरी छटपटेको मान्छेलाई यहाँ हल्का राखिदिने।
हजुर किन भन्दा टाउकोमा चोट नलागोस् भनेर त्यति मात्र सेभ गर्ने।
हजुर है, हजुर
बाँकी अब हामीले घडी हेर्ने,
यार मलाई यार साँच्चीकै
हजुर हजुर,
टाइमिङ चेक गर्ने, बिल्कुलै टाइमिङमा या ध्यान दिइराख्ने र काम नदिने मजाले, केही गर्नै पर्दैन तपाईँले, अरू केही पनि नगर्ने, सुरक्षित ठाउँमा यसरी काम नदिने र 4 देखि 5 मिनटमा आफै बन्द हुन्छ यो, तपाईँले जुत्ता मोजा सुँघाउनै पर्दैन।
ए हजुर हजुर,
तर उहाँलाई रियल नै भएको है,
हजुर अब यहाँ सेकेन्डमा
हो,
अहिले चाहिँ रियल नै हो यो।
अब जब काम न बन्द भएपछि चाहिँ यहाँ प्रोसेस अलिकति फरक छ।
हजुर,
अब काम न बन्द भएपछि उहाँलाई हामीले ब्याक टु हातलाई सिधा राखिदिने, अब रिकभरी पोजिसनमा सुताइदिने।
अगाडि राख्ने, ढल्काउने।
बिहोस नै छ अहिले उहाँ बिहोस नै भएको अवस्थामा हामीले अब रिकभरी पोजिसनमा चाहिँ हामीले यताबाट यसरी राखिदिने।
हजुर, यो रिकभरी पोजिसन चाहिँ टक्क हात यता राख्ने, खुट्टा माथि तान्ने, भट्ट यसरी।
हजुर यो रिकभरी पोजिसन भयो होइन। अब यो रिकभरी पोजिसनमा चाहिँ हामीले जबसम्म उहाँ बिहोसमा हुनुहुन्छ तबसम्म राखिरहने र यसले के गर्छ भन्दा उहाँ काम न बन्द भएपछि बिहोस अवस्थामा पनि चाँडै होसमा आउँछ,
हस्पिटलहरू
पर्दैन, केही पनि पर्दैन। तपाईँले मजाले यो 1 देखि 2 मिनटमै उहाँलाई होसमा आउँछ। अब त्यसपछि बिस्तारै उहाँ अहिले आँखा हेरिसक्नुभयो, बिस्तारै ठिक छ है, ल अब उठ्नुहोस् त तपाईँ, ठिक छ, बिस्तारै उठ्नुहोस् त,
हेरिसक्नुभयो।
यो रियल भएको
यो
एकदम राम्रो।
है त। फेरि
अब हजुर
भनेपछि छारे रोगले कोही लड्यो भने त्यो जुत्ता चाहिँ खोज्नु परेन।
परेन, जुत्ता मोजाले होइन त्यो ठिक भएको। हामी चाहिँ के गर्छौँ, त्यहाँ भिडभाड जम्मा हुन्छ, 2 जना 4 जना 10 जना जम्मा हुन्छन्, मोजा जुत्ता निकाल्दा निकाल्दा त्यो टाइम ओभर भइसकेको हुन्छ, आफै बन्द भएको त्यो जुत्ताले मोजाले होइन, बुझ्नुभयो नि।
हजुर, यो चाहिँ अब अलिकति म थोरै हजुरसँग कुरा गर्छु। योगदान राष्ट्रको लागि हजुरहरूले सुरु गर्नुभएको छ र नेपालका धेरै जिल्लामा गएर विशेष गरी आर्मीहरूलाई पनि दिनुहुन्छ है training, police, army, ambulance चालक लगायत यो सिक्छु भन्नेहरूको लागि तपाईँहरूले यो कुरा तालिम दिनुभएको छ।
हजुर हजुर police army हजुर हजुर सबैलाई छ।
नेपालमा कति जति जिल्लामा पुगेर तपाईँले यो तालिम दिनुभयो?
लगभग अलमोस्ट म सबै 77 जिल्लामै पुगेको छु, दुईवटा जिल्ला बाँकी होला, नत्र भने म 77मै समथिङ पुगिसकेको छु तालिम लिएर नै।
यहाँको दुबईको मान्छेलाई चाहिँ कतिको सिकाउनुहुन्छ?
दुबईमा पनि हाम्रो यो चाहिँ एउटा व्यवसाय हो, हामी चार्ज गर्छौँ एक दिनको लगभग नेपाली 10 देखि 12 हजार लिन्छु म, एक दिनको 3 घन्टा 4 घन्टा ट्रेनिङ हो पर पर्सन।
हजुर
यो चाहिँ हामी यहाँ व्यवसाय रूपमा गर्छौँ, पैसा लिन्छौँ यहाँ चाहिँ होइन, कमर्सियल हो।
हजुर
तर हामी नेपालमा चाहिँ यो तालिम मैले आजसम्म लगभग 200 भन्दा बढी ट्रेनिङ दिएँ होला र 7 वर्षमा म 53 चोटि नेपाल गएँ आफ्नै खर्चमा र मैले 50,000 भन्दा माथिलाई तालिम दिएको छु नि शुल्कमा, 1 रुपियाँ नलिकन, त्यो पनि आफ्नै खर्चमा जाने आउने होटल बस्ने र त्यो मात्र होइन तालिम लिन आउनेलाई खाजा शुद्ध खुवाएर पनि मैले आफैले आउने गरेको छु।
हजुर,
हजुर छ, त्यही नै गरेको छु मैले।
यस्तो छ है। यो विशेष गरी चाहिँ योगदान राष्ट्रको लागि परदेश पसेर परदेशमा आफ्नो सिपलाई विदेशमै सिक्नुभयो, त्यस पछाडि व्यावसायिक रूपमा उहाँ अहिले दुबईमा गर्नुहुन्छ, युएईमा, भने नेपालमा गएर सिकाउनुहुन्छ।
हजुर
र कोही मान्छेले यो सिकेर आफ्नो लागि त त्यति युज नहुने रहेछ, तर अरूको लागि यो चाहिँ सेवा नै रहेछ।
हजुर
जस्तै मैले सिकेँ भने म बिहोस हुँदा त त्यो त काम लागेन, तर मेरो सर्कल कसैले सिकेँ भने त मलाई बचाउनको लागि फ्यामिली मेम्बर।
सर्कल भन्दा पनि फ्यामिली मेम्बर्स एकदमै जरुरी चाहिँ फ्यामिली मेम्बरले
होइन, हजुरलाई पनि काम लाग्छ, मैले फेरि जोडेँ, कन्फिडेन्ट हुन्छ बढी।
हजुर
जस्तै तपाईँलाई हार्ट एट्याक हुन लाग्यो भने तपाईँ पहिले कन्सियस हुन सक्नुहुन्छ, तपाईँले आफैले सावधानी गर्न सक्नुहुन्छ होइन।
हजुर, हो,
तपाईँलाई फेन्ट हुन लाग्यो भने तपाईँ आफै टुक्रुक्क बस्नु पऱ्यो, बस्ने तरिका छ यसमा, तपाईँ उभिरहनु भएन, हिँडिरहनु भएन, सर्लक्क बस्नु पऱ्यो, यो पनि छ।
हजुर।
जस्तै अड्किन लाग्यो भने तपाईँले सासलाई आफूले कन्ट्रोल गर्ने आफ्नोलाई चाहिँ होइन, त्यो चिजले चाहिँ तपाईँलाई पनि फाइदा हुन्छ, आफैलाई पनि, तर बढी अरूलाई हुन्छ। हजुर
ल एकदम उहाँको बाँकी अपडेट हेर्नको लागि ओम उप्रेती फेसबुकमा, सामाजिक सञ्जालमा पनि तपाईँले थाहा पाउनुहुन्छ भने योगदान राष्ट्रको लागि एकचोटि सर्च गरेर उहाँहरूले गरेको योगदान, यो त योगदान मानव हितको लागि वास्तवमा यो होइन त, मान्छेलाई हस्पिटल जीवित कति केसमा त उहाँहरूको यो ट्रेनिङले हस्पिटलै पुर्याउनु पर्दैन रहेछ, जस्तै अघि छारे रोग विभिन्न मान्छेले त्यो हामीले चाहिँ गरेका छौँ तर उल्टो गरेका छौँ।
हजुर हजुर
पानी कोही डुब्नुभयो भने त्यो पानी पेट थिच्ने काम गर्ने छौँ, त्यो हुँदैन रहेछ। र त्यस्ता धेरै कुराहरू चाहिँ उहाँहरूले सिकेर जुन चाहिँ प्र्याक्टिकली त्यसका लजिकसहित यो गर्दा यस्तो हुन्छ, त्यो गर्दा त्यस्तो हुन्छ, यस्तो नगर्दाखेरि यसरी बचाउन सकिन्छ र यस्ता चिज गर्दा त्यसरी बचाउन सकिन्छ, ती विविध कुराहरू विशेष गरी मानव हितको लागि उहाँले सिकाउँदै आउनुभएको छ। निरन्तर नेपालमा लगायत धेरै ठाउँमा सिकाउनुहुन्छ। ल, एकदम आनन्द लाग्यो।
धन्यवाद, thank you, नमस्कार, धन्यवाद, thank you so much.
ल एकदमै ल बाबा है त। ल यता हाम्रो उहाँलाई पनि भाइ, यता उहाँलाई पनि भाइ, उहाँलाई पनि भाइ। ल।